नमस्कार, कार्यक्रम आमामा स्वागत छ। म सबिना। आमामा समर्पित यो कार्यक्रम संसारका सबै आमाहरूका लागि सम्मान स्वरूप हो। आमा जो आफू गुमनाम भएर आमाहरूले सन्तानको सुनाम बनाउन खोजे, आमाहरू नै हुन् जसको जिन्दगी आकाशभन्दा विशाल, धरती जस्तै सहनशील, धैर्यवान हुन्छ। त्यस्ता आमाको निस्वार्थ मन र निस्वार्थ मायाको सम्मानमा समर्पित कार्यक्रम आमा। प्रत्येकको जीवन आमाको रगत भएर बाँचेको हुन्छ, बाँच्नुपर्छ। आमालाई सम्मान गर्ने सन्तान नै असल मान्छे बन्न सक्छन्। आमालाई जिन्दगीदेखि पाखा लगाएर बाँच्न खोज्ने मानिसको सफलता टुहुरो हुन्छ। त्यसैले हामी आमाको श्रद्धामा समर्पित हुने प्रेरणाहरू बटुल्छौँ अनि प्रस्तुत गर्छौँ यो प्रस्तुतिमा।
कति कति सम्झिने त अब। आमा फेरि मसँगै बस्नु भएको थियो क्या। अब धेरै जसो मेरो केटाकेटी म जागिर खान हिँड्न पर्ने, अनि मेरो दुईवटा केटाकेटी जिम्मा लिएर बस्न पनि पर्ने भएको हुनाले मैले आमालाई प्रायः छोडिनँ क्या। आमासँगै नै म भएँ। अनि मेरो दुइटै बच्चा पाउँदा पनि आमाले हेर्नुभयो। अनि यिनीहरूले यो मेरो छोराछोरीले मलाई भन्दा आमालाई बढी माया गर्थे कि मेरो आमालाई। कस्तो कस्तो त्यतिखेर त केही थाहै भएन होइन। अब बुढो भए मान्छे अब ठिकै छ, यो उहाँलाई पनि गाह्रो भएको थियो, भित्र बाहिर गर्न गाह्रो भएको थियो। अब मलाई सधैँ आमा चाहिएर भएन, आफ्नो शरीरले पनि आमालाई चाहिँ सुख हुन्छ भन्ने लाग्यो होइन। तर नभइसकेपछि चाहिँ साह्रै महसुस हुँदो रहेछ कि आमाको माया कस्तो भन्ने कुरा। अनि आमाले चाहिँ पछि भन्नुहुन्थ्यो कि यसो केही कुरा भन्यो भने म मरिसकेपछि तिमीहरूलाई थाहा होला आमा कस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि मलाई पनि लाग्यो, हुन त मैले एकदम सम्मानपूर्वक पालेको आमालाई, सबैले त्यहाँ गजुरीमा सबैले मलाई माया गर्छन् कि त्यस्तो आमालाई तिमीले यति सुख दिएर पालेको भनेर होइन। थला परेपछि भित्र बाहिर गर्न नसक्दा 5-6 महिनासम्म, 5-6 वर्षसम्म आमै भित्र बाहिर त्यति बिस्तारै टोइलेट चाहिँ जानुहुन्थ्यो, ठुलो जिउ भित्र बाहिर गर्नै नसक्ने क्या, त्यस्तो अवस्थामा पनि। अनि मैले राम्रैसँग मेरो आफ्नो विचारमा राम्रै भयो भन्ने लागेको छ क्या।
आमालाई बिर्सन उनले सकेकी छैनन्। आमा बितेपछि झन बढी सम्झना आउँदो रहेछ।
अहिले यो नानीको अस्ति बिहा भयो होइन, बिहाको दिन म रोएँ। आमाले के भन्नुभएको थियो भने यो यसरी यो फिल्म लाइनमा हिँडेको धेरै वर्ष भयो, यसो उसो बिहा कहिले गर्छन् के गर्छन्, कस्तो केटासँग पर्छ, यो नानीको बिहा नगरिकन म मर्ने भएँ, नानीको बिहा गर भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यो बिहाको दिन मैले साह्रै गरेँ, सम्झेँ, आमाको फोटो हेरेँ, भने मनमा नै मैले गरेँ, आमा आशिक दिनुहोस् भने कि। अनि त्यसपछि छोरोको छोरी जन्मियो, नातिनी जन्मियो कि हस्पिटलमा योभन्दा 3 वर्ष अगाडि। अनि नातिनी जन्मिसकेपछि बाहिर लिएर मलाई दियो त्यो डाक्टरले। अनि मैले अब त्यो फोन मलाई कस्तो लाग्यो भने फोन गरेर म पहिला कसलाई भनौँ जस्तो लाग्यो क्या। अनि मलाई त्यो बिर्सेछु, फोन हानेर आमालाई सुनाउँछु भनेर मैले मोबाइल त हातमा लिएँ कि। अनि पछि त कहाँ छैन भन्ने लाग्यो। अनि त्यसपछि मेरो ठुलो दिदीलाई सुनाएँ, आमा पछि दिदीलाई। अनि मैले दिदी दिदी बाबुको नातिनी जन्मियो, छोरी जन्मियो भनेर सुनाएँ। त्यस्तो मौका केही परेको बेलामा झट झट त्यस्तो आउने क्या, सपनामा दिइराख्ने।
उनी रिता देवी उप्रेती एक आमा। आज नायिका रेजिना उप्रेतीकी आमाको अनुभवलाई देखाउने प्रयासमा छौँ। छोरी नायिका बनेको देख्दा, छोरीको नाम सुन्दा आमालाई खुसी नलाग्ने कुरै भएन। गर्व लाग्छ छोरीमा, तर समाज यस्तै रहेछ, छोरीको सफलतामा डुबेर रमाउन, खुसी हुन नदिने रहेछ। तर अब धेरै समय भइसक्यो, हिजोभन्दा आज विश्वास बढेको छ आमालाई। उनी रिता देवी उप्रेती, नायिका रेजिना उप्रेतीकी आमा।
सङ्घर्ष। जिन्दगीलाई सङ्घर्षसँग उनले तुलना गरेकी छिन्। जन्म पश्चात जिन्दगी भोगाएका क्रममा सङ्घर्षलाई सधैँ नै आत्मसात गर्नुपर्ने रहेछ। खुसीको महसुस हुनु, दुःख लाग्नु सबै जीवन भोगाएका क्रममा हुने गर्छन् र हुनुपर्छ नै। अनि त सही अर्थमा यो भोगाई सुन्दर बनाउने प्रयास हुन्छ, सङ्घर्ष हुन्छ।
जिन्दगी सङ्घर्ष चाहिँ गरे हो, सङ्घर्ष मजासँग गरे हो। सङ्घर्ष गर्नलाई पनि के भन्छ, भगवान्ले साथ दियो क्या। हार कतैबाट खाइनँ क्या मैले। जसो गरी गर्न खोजेको थिएँ, सङ्घर्ष गरेर भए पनि त्यो ठाउँमा पुगेँ कि, साथ चाहिँ दिएको भगवान्ले। सङ्घर्ष सबैले गर्छन् नि, गर्दैनन् र? सबैको जीवनमा सुखै सुख कहिले हुँदैन, सुखै भए पनि त्यहाँ केही न केही खटपट भइहाल्छ। मान्छेलाई कता न कता केही न केहीको तनाव त अगाडि आइहाल्छ। व्यवहार हुन्छ, मिलाउनु पर्छ, घर हुन्छ, हरेक हुन्छ होइन। कताबाट के नभएको टेन्सन आइलाग्छ, कताबाट के भइरहेको हुन्छ, त्यो त भइ नै हाल्छ होइन। तर पनि त्यस्तो साह्रै दुःख चाहिँ भएन। सङ्घर्ष गरेँ, मिलाएँ, तर मैले गर्न खोजेको कुरो भगवान्ले साथ दिइरह्यो। म जुन ठाउँमा पुग्न खोजेको थिएँ त्यो ठाउँमा मैले पुगेँ नै भन्नुपर्छ क्या मैले। जागिर खानलाई पनि सङ्घर्षै भयो, धेरै वर्ष जागिर खाइयो, अस्थायी भयो, त्यसपछि थायी भयौँ, अब अहिले पेन्सन पाक्यो, अब रमाइलै भयो भनौँ, बुढेसकालमा बसेर खान पाउने भयो होइन।
54 वर्षमा हिँडिरहेकी उनले आफ्नो विगतलाई सम्झना गर्दा कुनै पनि गुनासा नरहेको बताउँछिन्। धादिङ गजुरीको जन्म, 15-16 वर्षको उमेरमा बिहे, घर व्यवहार, छोराछोरी, यही हो भोगाई। यसमा आफूले सक्दो गरिन्, गर्दैछिन्।
कुरा चाहिँ अब घरबाटै चलेको हो होइन, तर कस्तो भने मन चाहिँ मैले मन नपराए पनि केटापट्टिबाट मन पराउने चाहिँ भएको हो, त्यस्तो चाहिँ त्यसरी भएको हो। 16 वर्ष अनि त्यसपछि 17 18 18.5 वर्ष अनि छोरा भए मैले। उहाँ जागिर हुनुहुन्थ्यो होइन, अनि बिहा गरेपछि सँगसँगै लिएर हिँड्नुभयो। मलाई घर के, सासू के, कसरी मान्ने, घर कसरी गर्ने भन्ने नै थाहा भएन मलाई। आफ्नो भूमिका त मैले बेला मौकामा निभाउँथेँ नै होइन। सासू हुनुहुन्थ्यो, सासू पनि बित्नु भयो, 5 वर्ष जति भयो। आमा बितेकै वर्ष सासू पनि बित्नु भएको हो। तर के गर्ने पर्छ भन्ने चाहिँ थाहा त भयो होइन। तर अब त्यो घरैमा बसेर अब कस्तो के दुःख सुख यसो उसो चाहिँ मलाई केही थाहै भएन। सँगसँगै हिँड्यो, बच्चाहरू पनि जन्मिए, सँगसँगै नै भइयो। पहिला त उहाँको जागिर थियो, म उहाँसँगै हिँडेँ, त्यसपछि मेरो जागिर भयो। अनि मिलाएर फेरि बहिनीको जागिर त सजिलो, त्यहीँ घर पाएकै थियो। अनि मेरो पनि त्यति साह्रै सर भइरहने जागिर होइन, त्यहाँ जागिर थियो, एकचोटि दुईचोटि जम्मा सर भएको, अनि फेरि मिलाउँदै त्यहाँ आउँदै बस्दै।
एक छोरा र एक छोरी, दुई सन्तानलाई जन्म दिइन् उनले। जेठो छोरा रविन र कान्छी छोरी रेजिना। श्रीमान शैलेन्द्र कुमार उप्रेती। सन्तान हुर्काउँदा, घर व्यवहार गर्दा आमाको ठाउँबाट केही कठिनाई त भोगिने नै रहेछ। फेरि उनी विगत 25 वर्षदेखि महिला तथा बालबालिका कार्यालय धादिङमा कार्यरत छिन्। कामकाजी महिलाको भूमिका अलि बढी नै हुँदो रहेछ। बाहिर पनि गर्नै पर्यो, भित्र पनि सम्हाल्नै पर्यो। उसो त घरभित्रका सदस्यहरूको साथ मिलेपछि सबैतिर मिलाउन सजिलो भयो उनलाई।
मैले गर्न बाँकी केही छ जस्तो लाग्दैन। छोराछोरीको लागि पढ्न पठाएकै हो, पढाएकै हो होइन। अब दुईजनाकै जागिर थियो, सानो बच्चा हुँदा पनि दुःख दिएको होइन, उनीहरूले भनेको कुरा लाउने खाने गरेरै राखेको हो। आमा यति हजार चाहियो भनेपछि गजुरीबाट पठाइदिन्थेँ, बुवा पुर्याउन आउनुहुन्थ्यो, त्यो बेलामा त ऊ पनि थिएन होइन। अहिले पनि अब यति हजार चाहियो, यति गर्नु पर्यो, यो काम गर्नु पर्यो भनेपछि उनीहरूलाई दुःख दिएको छैन। उनीहरूले खाने भन्ने मन लाग्यो भने 8 बजे 9 बजे राति आमा मासु पका भए हुन्थ्यो नि त, यस्तो तरकारी बना भन्यो भने म त्यतिखेरै गएर मासु किनेर ल्याएर उनीहरूलाई पकाएर खान दिने मान्छे म। उनीहरूको इच्छा जुन बेला खान मन लाग्यो नि त्यस्तो नमार्ने क्या इच्छा। उनीहरू चाहिँ आमा बुवाले मलाई यो गर्दैनन्, आमा बुवाले यसो गरिदिया भए हामी यस्तो हुन्थ्यौँ भन्ने ठाउँ मैले प्रायः राखेको छ जस्तो मलाई लाग्दैन।
उनको चाहना सन्तानलाई धेरै पढाउनु थियो। उनी भन्छन्, सधैँ भने जस्तो नहुने रहेछ, तर सन्तानको आजको कर्म र सन्तानको भूमिकामा कुनै गुनासो नै छैन। खुसी छु छोरी नायिका हुँदा।
खुसी छु, खुसी छैन त भन्न मिलेन होइन, खुसी नै छु। तर चाहिँ मलाई चाहिँ धेरै पढाउने इच्छा थियो कि, धेरै पढाउने इच्छा थियो। बिच बिचमै छोराछोरीको पढाइ बिचबिचमै भयो। आफूले पढ्न नपाएको, आफूले जागिर खाएको, पढेको मान्छेको कस्तो हुन्छ र पढेपछि कुन ठाउँमा पुग्छ भन्ने कुरा थाहा पाएको र छोराछोरीहरूलाई चाहिँ अलिक धेरै पढाउनु भन्ने थियो। अब बाबु पनि त्यत्तिकै लन्ठा मन्ठा गऱ्यो, त्यति साह्रै मैले भने जस्तो म पुग्न सकेन। नानीको पनि अब पिकेमा पढ्दै थिएँ, अब त्यो कता कता के के भयो, अब टेलिभिजनतिर आउन थाल्यो, पढाइतिर ध्यान त्यति गएन। मैले जुन कुरा गर्न खोजेको थिएँ त्यो चाहिँ कुरा अलि भएन।
विश्वास सबैभन्दा ठूलो भनेको आफैमा विश्वास हो। समाजले छोरी अगाडि बढ्न खोज्दा सधैँ नै उसको चरित्र देख्दो रहेछ खोट लगाउनका लागि, फेरि आफ्ना नै मन्दा रहेछन् सफलताका लागि बाधक। छोरीको चलचित्र क्षेत्रको यात्रा र यो वर्तमानसम्म पुग्दा धेरै सुन्न विवश भइयो, अनेक सुनाइयो।
अनि म पनि महिला विकासमा जागिर खाएको मान्छे, किन भन्दा महिलाहरूको लागि अगाडि बढ्नुपर्छ भन्नेमै मेरो विषय पनि त्यही पर्यो, हाम्रो अफिस पनि होइन। त्यो भएले हुनाले गर्दा म पनि आफै हिँडेँ, कहाँ कहाँ विदेश गएँ, स्वदेश गएँ, संसार डुलेँ, एक्लै एक्लै हिँड्थेँ, केटा मान्छे लिएर सँगै हिँड्नु पर्थ्यो, ओभरसियर इन्जिनियर लिएर हिँड्नु पर्थ्यो। अब गाउँमा खानेपानीहरू दिन्थे, के हुन्थ्यो त्यो अफिसमा कता कता पुगेथ्यो, के हुन्थ्यो। तर के भने आफू सक्षम छ भने चाहिँ यो हुँदैन भन्ने चाहिँ विश्वास थियो मलाई, केही हुँदैन भन्ने विश्वास थियो कि आफूले पनि गर्दा। अनि पछि पछि भएपछि अब यो कलाकारमा जाने यताउति दुनियाँ पत्र पत्रिकाले दसरी लेख्ने, त्यो बेलामा चाहिँ अलिअलि टेन्सन भयो। अनि कुरा बुझ्दै आएँ, यो सबैलाई लेख्ने रहेछन्, प्रधानमन्त्रीलाई लेख्छन्, राजालाई पनि लेख्छन्, अनि यो ठुला मान्छेलाई पनि लेख्छन्, सानालाई पनि लेख्छन्, यो पत्रिकाको पछि लाग्यो भने मान्छे बौलाउँछ, अब यो लाग्नु हुँदैन भनेपछि पचाउन थाल्यौँ कि हामीले। अब बुवाले केही लेख्यो भने मभन्दा पनि बुवा टेन्सन मान्ने, सपोर्ट त मैले घर परिवारमा नानीलाई सबैभन्दा मैले सपोर्ट दिएको हो होइन। जे कुरा पनि के गर्ने मम्मी भनेर सोध्न चाहिँ उसले हरेक कुरो सोध्ने, नसोधी उसले केही काम गरेन, केही कहिले पनि गरेन उसले। सबैले चाहिँ हो फलानु त्यो सुरुमा चाहिँ अझ यसलाई नानीको त्यो सुरुमा आएको त्यो चेतना कार्यक्रममा छ नि, त्यो चेतना सिरियलले गर्दाखेरिमा उसलाई चाहिँ धेरै गाउँका बुढापाका बुढा बच्चाहरूले चिने के। अनि त्यो चेतनामा आउने त्यो जुनकिरी भन्ने त रहेछ नि भन्ने कसैले होइन, के भन्ने, अनि त्यो कस्तो राम्रो रोल खेलेको भन्ने, त्यस्तो सुन्दाखेरिमा चाहिँ रमाइलो लाग्यो।
आमाको साथ सधैँ नै छ छोरीलाई यी यस्ता अप्ठ्यारा परिस्थितिहरूमा। छोरीप्रतिको आस्था र विश्वास उँचो छ आमाको, परिवारको। चलचित्र क्षेत्रमा स्थापित हुन गाह्रो छ, निरन्तरता दिन मुस्किल पर्छ, कारण यी यस्तै हुन्। तर उनको आशीर्वाद छोरीलाई चाहेको सबै पुगोस्। बिहे भयो, व्यवहारिक जीवन, घर व्यवहार सफल रहोस्। ठूलो कुरा खुसी हो, खुसी मिलोस्, उनको कामना छोरीका लागि।
केही छैन, अब बिहा गरिदिएँ, त्यही जुन मैले अब भनौँ न जुन केटासँग बिहा भयो त्यही केटासँग उसको सुखमय जिन्दगी बितोस्, त्यही नै छ मेरो। राम्रो असल ज्वाइँ पाएको छु, पढे लेखेको विद्वान हुनुहुन्छ है। अब दुईजनाको एकदम मायामोह हो भएर जसरी आमा बुवा अहिले हामी छौँ, हाम्रो पनि नराम्रो छैन, हाम्रो पनि कहिले झगडा गर्ने कहिले कुरो छैन, यिनीहरूले देखाएको छन् होइन। आमा बुवा कहिले झगडा हुँदैन भन्ने थाहा छ उनीहरूलाई। अनि त्यस्तै गरी उनीहरूको पनि अब हामी त भनेको अब पुगिसकेँ म पनि कति नै छ र अहिलेको फेरि महिलाको आयु कति छ र होइन, बाँच्नु भनेको एभरेजमा त्यही 60 नै हो होइन। त्यही पनि अब जे होस् उसको हामी मरिसकेपछि पनि उसको राम्रो हुन्छ भन्ने आशा गरेको छु।
आमा रिता देवी उप्रेती। आमाको साथ थियो विगतमा, अब पनि छ र भोलि पनि हुनेछ। आमाको आड छ भने कमजोर महसुस गर्नु नै छैन।
अब एकैछिनमा उपस्थित हुनेछौँ विश्रामपछि।
फिल्म कुन चाहिँ हो, 100 दिन मनायो होइन। अनि अरूले चाहिँ त्यो फिल्ममा चाहिँ नानीको डान्स त यस्तो होइन भन्थे, अनि कसैले नानीको एक्टिङ यस्तो होइन भन्थे, खुसी लाग्थ्यो। मन नपर्ने भन्दा पनि उसको कमजोरी चाहिँ अलिकता मिलेपछि विश्वास गर्ने अरूलाई, मिल्ने साथी भनेर विश्वास गर्ने अरूलाई, र अनि अलिकता झनक रिसाउने, यो दुईटा कुरा चाहिँ उसको कमजोरी हो। अचार मासु उसलाई मनपर्ने सबभन्दा। अब म आउँथेँ, आउँदा के के कुरा खाँचो हुन्थ्यो, अब मसँग छ पैसा भन्थ्यो, यो नै कमाइ भन्ने चाहिँ भएन। तर उसले कमाएको बेलामा आमा यो किन्नु न भन्ने चाहिँ हुन्थ्यो।
जानकारीमूलक भूमिकामा पहिलो पटक पर्दामा देखिएकी यी नायिकाले त्यसपछि चलचित्र दुनियाँमा आफूलाई अभ्यस्त बनाउन थालिन् र निरन्तर प्रयासपछि सफल छिन् आफ्नो भूमिकामा। समय सधैँ एउटै रहेन पनि, मन अत्तालिए धेरै पटक, तर यी सबै साथका लागि आफ्नो परिवार आमामा गर्व छ रेजिना उप्रेतीलाई। उनी रेजिना उप्रेती नायिका।
लैजाऊ मलाई धेरै टाढा टाढा, लैजाऊ मलाई धेरै टाढा टाढा, कुनै माया छैन हाम्रो भन्दा गाढा।
विगत 12 वर्षदेखिको उनको कलाकारिता निरन्तर जारी छ। टेलिचलचित्र चेतनामा जुनकिरीको भूमिकाबाट सुरु भएको उनको यो यात्रा सफल छ। आजसम्म पनि उनलाई दर्शक श्रोताले जुनकिरी भनेर सम्झने गर्दछन्। त्यसपछि चलचित्र आफ्नो मान्छे हुँदै अहिले लगभग 70 चलचित्रमा आफ्नो अभिनय प्रस्तुत गरिसकेकी छिन्। पहिलो पटक चलचित्र खानदानमा नायिकाको भूमिकामा देखिएकी रेजिना उप्रेतीको अभिनयसँगै नृत्य पनि प्रशंसनीय छ। उसो त चलचित्र वरदानको उनी निर्मात्री पनि।
चढ्दो छ जवानीको नशा प्यारो प्यारो, ढल्की गए फर्काउन हुन्छ अति गाह्रो, ढल्की गए फर्काउन हुन्छ अति गाह्रो।
ग्ल्यामर, पैसा, प्रतिष्ठा, पहिचान, व्यक्तित्व निर्माण विशेष त यी नै हुन् महिलाको आकर्षण यो दुनियाँमा। उनले प्रवेश गर्दा यी चाहनाहरूलाई राम्रोसँग बुझेकी थिएनन् सायद, तर आज उनी रमाउँछिन् यसमा, खुसी मिलेको छ यसमा, भविष्य देख्छिन् पनि यसमा।
एउटा गाउँमा जन्मेर मिडिया फिल्डमा लाग्नु भनेको एकदमै के भन्छ सङ्घर्ष भन्नु कि एउटा धेरै कुराहरू सहनुपर्छ होइन। अब त्यो भए चाहिँ हाम्रो त्यो बेलामा त टेलिभिजन पनि थिएन गजुरीमा, नेपाली टेलिभिजनमै आउँदैन थियो। अनि पछि पछि बिस्तारै आउनु थाल्यो, अरूले हेरेको भएर मम्मीहरूलाई सुनाउनु थियो, अब अरूहरूले हेरेको भएन, पछि पछि आउनु थाल्यो, पछि पछि आउनु थाल्यो। अनि त्यति बेला अब एउटा सानो पेपरमा केही आउँदाखेरि आफन्तहरूले मम्मीहरूलाई सुनाइदिने फोन गरेर यस्तो आयो भन्ने, अनि त्यति बेला चाहिँ एकदमै टेन्सन हुन्थ्यो मम्मीहरूलाई। त्यति बेला अहिले मलाई के खुसी लाग्छ भने त्यति बेला कमेन्ट गर्ने नराम्रो भन्ने पनि आफन्तै थिए कि। त्यति बेला जुन हाम्रो उप्रेती खलकमा हाम्रो जुन गजुरीमा जुन धादिङमै होइन एउटा सुरुवात मैले गरेको थिएँ होइन, तर त्यो उचाल्ने बढाइ चढाइ कुरा काट्ने पनि आफन्तै थिए। तर आज त्यही आफन्तहरूले माया गरेको देख्दाखेरि, त्यही आफन्तहरूले सपोर्ट गरेको देख्दाखेरि चाहिँ ए मेरो छोरी पनि यो छ है, मेरो छोरी यो बनेको छ भनेर जस्तो मेरो बहिनी मेरो दिदी अब कुन एउटा नाता हुन्छ होइन, उहाँहरूले प्राउड गरेको देख्दाखेरि चाहिँ अलिक खुसी लाग्छ कि मलाई। उहाँहरूले पनि त्यति बेला नबुझेको हो, उहाँलाई पनि त्यति थाहा थिएन, उहाँहरूको गल्ती होइन त्यो।
तर अहिले त खुसी लाग्छ।
आमा सुरुमा चाहना थिएन परिवारको, बाबुको पनि पुरा समर्थन थिएन। कारण यो क्षेत्रमा न त कोही आफ्नो परिवारका थिए, न त यो क्षेत्रलाई त्यति राम्रोसँग बुझिएको नै थियो। सुनिएको मात्र थियो, बढी असुरक्षित छ यहाँ, राम्रो घरको चेलीबेटीको लागि होइन यो फिल्म दुनियाँ। यसैले प्रवेश गर्दा अलि बढी मेहनत पर्यो बुझाउनका लागि र प्रमाणित गर्नका लागि पनि। पछि आमाको साहस, आमाको हौसला र प्रेरणा थियो उनलाई।
आमा त मेरो आमाभन्दा नि बढी साथी हुनुहुन्छ, तर आमा आमा नै हो होइन। अब मैले गर्नुपर्ने ठाउँमा आमालाई दिनुपर्ने रेस्पेक्ट आमाको ठाउँ दिएको छु पनि, र एउटा साथी चाहिँदाखेरि एउटा साथीको भूमिकाको रूपमा पनि मैले आमालाई ल्याएको छु। तर आमा, मैले सुनिरहेको थिएँ आमाले बोल्नुभएको, आमाको इच्छा अरू नै थियो होइन, अब पढ्नेमा जस्तो यो बनाउँछु छोरीलाई भन्ने थियो। अब मलाई चाहिँ बच्चैदेखि नै, अब म स्कुल पढ्दादेखि नै डान्समा अब अनि स्टेज प्रोग्रामहरूमा बढी इन्ट्रेस्ट हुँदै गयो होइन। अनि अब मम्मीलाई थाहै नदिकन डान्स लिएर पढेँ भन्नाले भन्न त भनेँ होइन, तर अब जस मैले कन्भिन्स गराएँ गराउन चाहिँ, तर अब हुँदै गएँ। त्यस पछाडि मम्मीलाई जुन त्यो चेतना सिरियल मैले गर्दाखेरि अनि त्यो एउटा गर्दा चाहिँ यो म्यासेज दिने खालको हो, यो खासै त्यस्तो कमर्सियल मुभी पनि होइन, हलमा लाग्ने पनि होइन, यो चाहिँ यसरी जस गाउँलेलाई चाहिँ सम्झाउने एउटा म्यासेज दिने खालको हो भन्दा ल ठिक छ त्यति एउटा चाहिँ गर्न त भनेर भन्नुभएको थियो होइन। अनि सुरु सुरुमा अलिकति अब त्यही त हो नि, हामी एक त धादिङ जिल्लाकै सायद कोही पनि थिएन होला, म नै पहिलो कलाकार हो होइन। अनि अब मिडियामा त्यही त हो, यताउता अब कहिले के आउने कहिले के आउने कहिले के आउने, अब मलाई त टेन्सन हुन्थ्यो, मम्मीहरूलाई त हुने कुरा नै हुन्थ्यो होइन। अनि त्यति बेला चाहिँ किन यो लाइनमा लाग्यो होला भनेर एक किसिमको मम्मीहरूलाई बुवालाई अलिकति दाइ पनि, मेरो दाइ फेरि एकदमै यस्तो कुरामा अलि कडा खालको होइन, अनि टेन्सन हुन्थ्यो। तर जब त्यो टेलिफिल्म मेरो अनएयर भयो टेलिभिजनबाट, अनि जब मान्छेहरूले एउटा रेस्पोन्स आउन थाल्यो नि, यो त यस्तो खालको सिरियल रहेछ, एउटा जुन एउटा 3 क्लास पढेको केटीले एउटा गाउँलाई नै होइन एउटा सुधार्ने, एउटा पछि डक्टर बन्ने एउटा म्यासेज दिने खालको थियो। अनि पछि सबैजनाले चाहिँ राम्रो काम गरेको भनेर जब तारिफ हुन थाले, जब टिभीमा आउन थाले, अनि त्यसपछि मम्मीहरूले पनि यो त यो लाइन यस्तो रहेछ, यहाँ बढी एउटा 5% केही भएको छ भने त्यसलाई चाहिँ 10% अथवा 100% त्यसलाई बढाइ चढाइ यसरी कुरा आउँदो रहेछ भन्ने कुराहरू मम्मीहरूले पनि बुझ्दै जानुभयो।
आज आमाको साथ छ, बाबुको समर्थन छ। उनी भन्छन् आफ्ना वरिपरि सधैँ राम्रा व्यक्ति मात्र नहुँदा रहेछन्। यो बीचमा सही असल धेरै छुट्याइन् उनले। असल र खराब सबै चिनिन् र बुझिन् पनि। नराम्रो भन्ने नराम्रो गर्नेको कमी छैन यहाँ, र राम्रो सोच्ने राम्रो गर्नेको पनि कमी छैन। तर पनि मन नहो, ठेस लाग्दा ठेस लगाउने प्रयास हुँदा दुख्छ नै।
एकदमै आमा बुवा दुवैजना चाहिँ अब जब गर्ने होइन, अलिकति उहाँहरू बुझेको भयो नि त। अनि बुवाले केही कुरा बुझ्नु भएको छैन भने पनि आमाले कन्भिन्स गराउनुहुन्थ्यो बुवालाई, अनि यो यस्तो हो। अब बुवाले कति कुराहरू मिडियाको कुरा बुझ्नु हुँदैन थियो कि, अनि यो यस्तो हो भनेर चाहिँ आमाले धेरै कुरा कन्भिन्स गराउनुहुन्थ्यो। बुवा पछि बुझ्दै म कुनै कुनै कुरामा पेपरमा केही कुरा आएर म टेन्सन हुन्थ्यो भने, अनि पछि पछि त बुवाहरू आमाहरूले चाहिँ मलाई सम्झाउनुहुन्थ्यो कि के त्यस्तो जब कुरामा टेन्सन लिएर कहाँ पुग्नु छ मान्छे, त्यो एउटा सानो कुरामा के अल्झेर बसिरह भनेर अनि मलाई सम्झाउनुहुन्थ्यो कि पछि। मलाई अहिले पनि कुनै नराम्रो कुरा मैले गल्ती नगरिकन कुनै कुरा आयो भने मलाई अहिले पनि चसक्क हुन्छ क्या। म यत्रो 12-13 वर्ष भइसक्यो मिडियामा लाइनमा काम गरेँ होइन, अहिले पनि मलाई मेरो बारेमा यति सानो नराम्रो कुरा आयो भने कस्तो नराम्रो फिल हुन्छ, किन मान्छेले नबुझिकन नजानिकन किन मान्छेको बारेमा यत्तिकै बोल्छ यत्तिकै लेख्छ, उसको दुई शब्दले मान्छेको जिन्दगी जान्छ, मान्छेको करियर जान्छ।
यी सबैमा आमा पाएकी छिन् साथ दिने, अरू केही रहेन। अब जीवनमा मिलेको साथहरूले समयलाई सजिलो पारिदियो। वैवाहिक जीवन सुरु भएको छ, खुसी थपिएको छ, विश्वास बढेको छ, अझ बढी भोलि सुन्दर बन्नेछ। समय सधैँ एउटै नहुने रहेछ। मनबाट साथ दिने आफ्नाले हिजो जे चाहेका थिए आज त्यो भयो, तर त्यो समय रह्यो।
आमालाई छोरीले बिहे नगर्ली भन्ने ठुलो चिन्ता थियो, नहोला नगर्ली भन्ने ठुलो चिन्ता थियो। मैले जे होस् इच्छा पुरा गरेँ। त्यो हुन्छ नि एउटा, अब अलि लामो समय फिल्म लाइनमा काम गरियो, अलिकति अब बुवा आमाको इच्छा त 21-22 वर्षमै बिहा होस्, 24-25 वर्षमै बिहा होस् भन्ने इच्छा हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि केटा पनि खोज्नु उहाँहरूले पहिला धेरै 2-3 वटा पनि कुरा आयो होइन, अनि क्यान्सल गर्दै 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 गएँ। म पहिला काम गर्छु पख्नु पख्नु भन्दै गएँ।
अनि लास्टमा चाहिँ अब मेरो आफ्नै ठाउँको मान्छे होइन, त्यसै गर्ने अब चिनजान भयो एउटै ठाउँको। अनि भइसके पछाडि अब ल बिहा गर्छु भन्ने कुरा आइसके पछाडि मैले मेरो मम्मी बुवालाई कुरा गर्नु भने बोलाएँ, चिनजान यही नै थियो पहिला। अनि बोलाएँ, आउनुभयो, कुराकानी गर्नुभयो, ल 1-1.5 वर्षभित्र गर्ने नि त भनेर उहाँ जानुभयो। त्यस पछाडि अनि त्यति बेलासम्म पनि अब मम्मीहरूलाई न छोरीले गर्छ कि गर्दिनँ कि भन्ने एक किसिमको चिन्ता थियो। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ इच्छा जे होस् अहिले मम्मीहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ। मैले चाहेको सोचेको कुरा गर्न पाएँ होइन, आफ्नो पेसामा म यहाँसम्म अगाडि बढ्नलाई मेरो बुवा आमाले मलाई, मेरो फ्यामिलीले मलाई सपोर्ट गर्नुभयो होइन, दाई भयो। अनि त्यस पछाडि अब अघि मेरो हजुरआमा हुनुहुन्थ्यो, अनि अघि मैले सुनेको थिएँ आमासँग कुरा गर्नुभएको। मेरो बिहे हेर्न नपाइकन उहाँलाई मर्छु भन्ने ठुलो चिन्ता थियो। अनि उहाँले जहिले पनि म गजुरी गएपछि कहिले बिहा गर्ने भनेर सोध्नुहुन्थ्यो। गएपछि अब म मरिहाल्छु 2 महिना 3 महिना 4 महिना तपाईँले गर्ने, गएपछि यही हो शब्दै। अनि मैले तपाईँ बाँच्नुहुन्छ हुँदैन अहिले त्यस्तो, तपाईँ जानुहुन्न मर्नुहुन्न भन्थेँ कि मैले। तर त्यही अब आज भयो सबै कुरा। तर
आमाको साथ र मायाले मात्र जीवन यति सरल बन्न पुगेको हो। कस्तो माया, जेमा पनि सहयोग, फेरि निस्वार्थ। असम्भव छ आमाको जति माया दुनियाँमा कहीँ भेट्न।
आमा फरवर्ड हुनुहुन्छ, कुनै पनि कुरामा डराउनुहुन्न होइन। महिलाको बारेमा उहाँलाई सबै कुरा थाहा छ, महिला विकासमा काम गरेको हिसाबले, उहाँको लिएको ट्रेनिङको हिसाबले होइन, हरेक महिलाको प्रब्लम उहाँलाई थाहा छ। गाउँ गाउँमा गएर हरेक महिलालाई बुझाउने, पढाउनेदेखि लिएर तालिम दिनेदेखि लिएर होइन सबै कुरा थाहा छ। अनि मलाई के भन्नुहुन्थ्यो भने कुनै पनि कुराहरू चाहिँ भएको छ भने साथी हो म, यो मलाई नलुका भन्नुहुन्थ्यो। हरेक कुरा मैले भन्थेँ आमालाई होइन। अनि त्यसले गर्दाखेरि मलाई अगाडि बढ्नलाई पनि सजिलो भयो कि आमा नै ट्यालेन्ट भइसके पछाडि, आमालाई नै त्यो सबै कुरा थाहा भइसके पछाडि त्यो कुरा त मलाई आमाले सिकाउने हो नि त। अनि मैले पनि यति यस्तो इन्डस्ट्रीमा म पनि यत्रो 12-13 वर्षसम्म टिक्नुको मतलब, म अड्डिनुको मतलब पनि मेरो आमा हो क्या। मलाई जस्तो एउटा दुइटा कुराले मलाई जुन हल्लाउने, एउटा दुइटा कुराले म तर्सिने, अथवा एउटा कुराले म ब्याक हुने, अथवा म यति एउटा फिल्म खेलेँ अब म चलिनँ भनेर त्यस्तो कहिले पनि भएन। अनि एउटा चाहिँ मेरो के छ भने म कहिले पनि आत्तिन्न। अनि मेरो आमालाई त्यो कन्फिडेन्स छ, मेरो छोरी डराउँदिनँ र आत्तिन्न, यसले चाहेको कुरा अलिकति ढिला हुन्छ तर पुरा हुन्छ भन्ने चाहिँ सोच मनमा पनि थियो र आज त्यही भएको पनि छ बिस्तारै।
सधैँ मिलिरहोस् आमालाई खुसी र आमाको खुसी उनको पनि खुसी। आमा, बाबु, परिवार यसैका कारण बनेको यो वर्तमान, यो उपलब्धि सबै परिवारका लागि, बाबुका लागि, आमाका लागि, जन्म दिने आमाका लागि, धरती बनेर सहेर सबै गरेकी आमाको लागि। कुनै अमूल्य चिजको महत्व तब मात्र महसुस हुन्छ जब त्यो आफूबाट टाढा भइसकेको हुन्छ। यो सत्य हो, जसको साथमा आमाको उपस्थिति छ उसलाई त्यति धेरै हेक्का नभइरहला, तर ती सन्तान जो टाढिएका छन् तिनले बुझेका छन् भोलिलाई कसले पो देखेको छ र। त्यसैले आमालाई सम्मान अनि माया दिन आवश्यक छ हरेक सन्तानले। हाम्रो प्रयत्न कार्यक्रम आमा मार्फत यति नै हो। अर्को हप्ता ममतामयी आमाको अर्को कुनै भूमिकाको साथमा उपस्थित हुनेछौँ। फेरि एकपटक सम्पूर्ण आमाहरूमा हाम्रो आदरपूर्ण सम्मान। नमस्कार।